नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। चुनावले बडो सरगर्मी तताएको अवस्था देखिन्छ। काठमाडौँ एकमा आज हामी बढी केन्द्रित हुनेछौँ र त्यो एकमा पनि खास कुनै दलको भन्दा पनि त्यहाँबाट स्वतन्त्र उम्मेदवारी दिनुभएका डाक्टर शम्भु पोखरेलसँग संवाद हुनेछ। त्यहाँ 30 जनाको उम्मेदवारी परिरहँदा उहाँ एउटा फरक अवस्थाबाट त्यहाँ चुनाव लड्दै हुनुहुन्छ। 48,489 मतदाता छन्। ती मतदाताले उहाँहरूलाई पत्याउने आधार के? पत्याउने त ब्याकग्राउन्डको हिसाबले उहाँलाई मजाले पत्याउनु पर्ने आधार देखिन्छ। उहाँ इनोभेसनको एउटा एक्टिभिस्टको रूपमा आफूलाई चिनाउनुहुन्छ र चिनिनुहुन्छ। स्टार्टअप लगायतका यी जति पनि आइडिया हब, उहाँको दिमागमा एउटा आइडियाको हब नै छ जस्तो खालको अवस्था देखिन्छ। डाक्टर पोखरेलसँग एउटा आइडिया जेनेरेट गर्ने, त्यो आइडियामा खेल्ने एउटा पात्रको रूपमा चिनिन्छ। सिइओ क्लब ग्लोबलको उहाँ ग्लोबल सिइओ हुनुहुन्छ। यो चाहिँ अमेरिकाको न्युयोर्क बेसमा आधारित एउटा क्लब हो, तथापि उहाँ फेरि नेपाली नै हुनुहुन्छ। वर्ल्ड सोसियल इन्टरनेसनल इनोभेसन फोरममा पनि उहाँ आबद्ध हुनुहुन्छ।
इनोभेसन फोरम।
स्टार्टअप नेपालको चेयरम्यान हुनुहुन्छ। स्टार्टअप कप वर्ल्ड कपको त्यो उहाँ चाहिँ साउथ एसियाको हेड हुनुहुन्छ। सेन्टर फर डिप्लोमेटिक डायलगको चेयरपर्सन हुनुहुन्छ। यी लगायतका विभिन्न चिजहरूमा उहाँको आबद्धता देखिन्छ र फरक चिज गर्नेमा उहाँको हुटुटी र भोको देखिन्छ। काठमाडौँ देशको सङ्घीय राजधानी पनि भएको हिसाबले खास कुनै क्षेत्र विशेषभन्दा पनि यहाँ चाहिँ अनेक खालको समस्याबाट मान्छे थिचिएको छ। सहरी गरिबीले एउटा आक्रान्त छ, ट्राफिक व्यवस्थापन अस्तव्यस्त छ, धुलो धुवाको उस्तै व्यवस्था छ, यी लगायतका अव्यवस्थित सहरीकरण छ, सडकको मात्र समस्या छैन, हाम्रा नदी नालाहरू समेत दुर्गन्धित सडेगलेको अवस्थामा छन्। एक हिसाबले कैयौँले त आक्षेप पनि लाउँछन्, राजनीति नै सडेको छ। यो अवस्थाबाट पार लाउन उहाँको भूमिका, उहाँका एजेन्डाहरू खास क्षेत्र विशेषभन्दा पनि काठमाडौँ र समग्रतामा देश नै भनौँ न, त्यसमा यो आक्रान्त बेरोजगारले तडपिएको युवा पुस्तालाई जोड्ने उहाँसँग आइडियाहरू के हुन सक्छन्, अलिक स्टार्टअप एक्टिभिस्ट भएकोले त्यो बारेमा अलिक बढी खोतलेर कुरा हुनेछ र काठमाडौँ क्षेत्रका खास गरी समस्याका विषय त एजेन्डागत रूपमा मेरा प्रश्नहरू उठाउनुहुनेछन्। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
पृष्ठभूमि मैले ठिकै भने होला होइन?
ठिकै भन्नु हजुर। एउटा कुरो छुट्यो, म चाहिँ नेपाललाई ट्रिलियन डलर इकोनोमीमा कन्भर्ट गर्न सकिन्छ भन्ने अभियन्ता पनि हो।
ए
अहिले 41.5 बिलियन डलरको इकोनोमी छ। 3 वर्षमा 5 गुणा नेपालको जिडिपी बढाउन सकिन्छ। मैले केपी ओली र प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि मैले त्यो प्लान दिएको थिएँ र 10 वर्षभित्र ट्रिलियन डलरको इकोनोमी बनाउन सकिन्छ। त्यसको चाहिँ म प्लानर हो हजुर।
त्यहीँबाट सुरु गरौँ न त, कसरी सम्भव छ त्यो?
एउटा के छ भने नेपाल चाहिँ ब्यारेन ल्यान्ड हो। हामी कहाँ के हो भने आजको दिनमा मेरो हिसाबले 30 खर्बको रेमिटेन्स आउनुपर्ने, झन्डै 20-22 खर्बको मात्रै आइरहेको छ। त्यसको कारण चाहिँ धेरै पैसाहरू बाहिरै गयो। त्यो हुन्डी भन्छ नि, हुन्डी भनेको नेपाल पैसा नआउने हो। मान्छेले हुन्डी मार्फत आउँछ भन्छ, त्यो पैसा नआउने हो कि नेपालको नेपाल सेटल भयो, बाहिरको बाहिर सेटल भयो, नेपाल पैसा नआउने हो। त्यस कारणले मैले यो जिडिपीसँग जोडिएका कुराहरूलाई चाहिँ पैसाको साइक्लिक इफेक्ट हुन्छ है। त्यो कस्तो हुन्छ भने जस्तो अहिले राष्ट्र ब्याङ्कलाई हेर्नुभयो भने झन्डै 6 खर्ब पैसा छ, तर बजारमा ब्याङ्कलाई कति डिपोजिट छ भन्यो भने 60 खर्ब छ भन्छ। पैसै 6 खर्ब भनेपछि डिपोजिट 60 खर्ब कसरी भयो त भन्दाखेरि के हुन्छ भने पैसाले एकले 10को काम गर्दो रहेछ। त्यसलाई सिम्पल फर्मुलामा बुझौँ न होइन।
हजुर
तपाईँसँग 1 रुपियाँ छ बजारमा भनेदेखि त्यसको त भ्यालु के हुन्छ त मल्टिप्लाइड हुन्छ। अब डेभलप कन्ट्रीमा चाहिँ 17 टाइम्ससम्म हुनसक्छ है त, अनि हामी कहाँ चाहिँ 10 टाइम्सको अहिले एभरेज साइकल छ।
हजुर।
अब यसमा मैले कस्तो छ भने मैले धेरै प्लानहरू ल्याएको छु, जसमा केही चाहिँ प्राइभेट सेक्टरको लागि गरिने प्लानहरू छन्, कतिपय कन्ट्रीले इनिसिएसन लिने प्लानहरू छन्, कतिपयले कन्ट्रीले इन्भेजन गर्ने प्लानहरू छन्। जस्तो अब मेडिकल साइन्सदेखि लिएर मैले फ्री हेल्थ, आज नेताहरूले भाषण दिए हामी शिक्षा स्वास्थ्य निःशुल्क गर्छौँ, कसरी गर्छौँ भन्ने थाहा छैन। फेरि मसँग फ्री हेल्थ भनौँ न, मान्छेलाई नेपालीलाई स्वास्थ्य निःशुल्क गर्न सक्ने प्लान छ मसित होइन। अनि त्योसँग जोडेको फेरि इकोनोमी छ। म चाहिँ इकोनोमीकै एक खालको चाहिँ अभियन्ता भएको हुनाले अब देशलाई धनी बनाउँदै जनतालाई निःशुल्क स्वास्थ्य, निःशुल्क शिक्षा लगायतका धेरै कुराहरू छन्, जहाँ चाहिँ प्राइभेट सेक्टरलाई पनि क्रेडिट इन्सुरेन्सका कुराहरू छन्। आज उधारो दियो नदियो बिक्दैन, दियो दिएपछि फेरि निन्द्रा छैन, मान्छेहरू त्यो हालत छ। त्यसको लागि क्रेडिट इन्सुरेन्सदेखि लिएर नयाँ नयाँ जहाँ मान्छेहरूले सोचेकै छैन त्यो लेभलमा त्यो ती ती प्लानहरू लिएर आएको छ म चाहिँ। हजुर,
डाक्टर पोखरेल, तपाईँ स्वतन्त्र उम्मेदवार हुनुहुन्छ भन्ने चाहिँ 30 जना उम्मेदवारको बिचमा तपाईँ के आधारमा फरक हुनुहुन्छ?
एकजनाले फिर्ता लिनुभयो, 29 जना भयो अहिले।
29 28 जनाको बिचमा तपाईँ अरू 28 तपाईँ एक।
अहिले अब फरक मैले अरूलाई विथ ड्यु रेस्पेक्ट है, अरूलाई डिसरेस्पेक्ट नगरिकन भन्नुपर्दाखेरि चाहिँ अब एउटा घर छ, घरमा उहाँले के भन्नु भएको छ भने यो भित्तो मन परेन, यो मन परेन भनेर चाहिँ त्यो रिनोभेसनको कुरा गर्नुभएको छ। म रिभ्याम्पिङको कुरा गरिरहेको छु।
ए
किनभने अब कर्मचारी यस्तो गऱ्यो भने पैसा खाँदैनन्, यसो गऱ्यो भने यसो गर्ने व्यवस्था गर्नुपर्छ भनेर उहाँ सानो सानो ऐन नियमका कुरा गरिरहनु भएको छ। म के भनिरहेको छु भने जस्तो अब हामी एनआइडी, नेसनल आइडी चाहिँ अस्ति अर्काले भनौँ न नक्कली बनाइदिएर जेल गयो भने सुन्यो नि, आरआइडी बनाइदिउँ न।
अह ए
तपाईँ जहाँ उभिनुहुन्छ तपाईँको रेटिनाबाटै सबै काम हुन्छ क्या, आँखा स्क्यान हुन्छ। तपाईँ ब्याङ्क एकाउन्टमा एपमा खोल्नुभयो, ब्याङ्क एकाउन्ट खोल्यो, अब तपाईँ सिडिओ कार्यालय जानुभयो, त्यहाँ आइरिड गर्छ, तपाईँको नागरिकता सम्बन्धी डकुमेन्ट खोल्यो। अब जहाँ जहाँ जानुहुन्छ नि, मालपोत जानुभयो तपाईँको त्यसरी खोल्यो, काहीँ कसैले चोर्न पनि सक्दैन, कपी गर्न पनि सक्दैन, तपाईँले त्यो आज बिर्सेँ भन्न पनि परेन, फोटोकपी पनि चाहिँदैन क्या, होइन? यो हामी के बहस गरिरहेको छौँ भने तल रहेर टेबल कता गर्ने, यो गर्ने, ऊ गर्ने, टेबल यता सार्ने, अब भएको सोफा यता सार्ने, त्यसले देश बन्दै बन्दैन। किनभने हामी यसो गरौँ न, हाम्रो के भयो भने दुनियाँमा लागू भइसकेपछि कपी गर्न मात्रै हामी, त्यो पनि लास्ट मोमेन्टमा त्यो एक्सपायर हुने बेला हामी कपी गर्छौँ क्या जहिले पनि। हामी अरूभन्दा वान स्टेप फरवर्ड गरौँ न। आरआइडी फुल्ली इम्प्लिमेन्ट भएको त आज वर्ल्ड नै छैन, नेपाल पहिले बन्न सक्छ सक्दैन? मैले त के छ भने अब म राष्ट्रिय प्रोजेक्सनमा आएको हुनाले म काठमाडौँ क्षेत्र नम्बर 1 को लागि मात्रै होइन, अभियसली एक ठाउँबाट त लड्नुपर्छ, जित्नुपर्छ। तर के छ भने मैले त देशका 7वटा प्रदेशहरूलाई चाहिँ आइटीका 7वटा सेक्टरमा, जस्तो मैले एउटालाई चाहिँ ल पाइथनमा अथवा जाभामा एउटा स्टेट बनाउँदैछु, हामीले एउटा म्याप सार्वजनिक गर्दैछौँ। कोशी स्टेट भनेको चाहिँ ल पाइथन होइन, अनि हेडक्वार्टर अफ पाइथन भनेर कसैले सर्च गर्दाखेरि कोशी अफ नेपाल भनेर आउँछ क्या, होइन?
ए
हेडक्वार्टर अफ एआई भन्दाखेरि काठमाडौँ अफ नेपाल भनेर आउँछ क्या। अनि वर्ल्डका टप मान्छेहरूलाई यहाँ ल्याउने, यहाँ इन्टरनेसनल कन्भेन्सन गराउने, अनि भन्ने तिमीहरूले कहाँ के गरिरहेको छौ, तिम्रो अमेरिकामा जुन चिज तिमीले चाहिँ $50,000 खर्च गर्छौ नि, यहाँ $1,000 हुन्छ, ल आऊ भनेर हामीले बोलाउने। अहिले आउटसोर्सिङको झन्डै 1 खर्ब जतिको त अहिले पनि भइरहेको छ होइन। यो चाहिँ अर्को वर्ष 3 खर्ब, 4 खर्ब, 7 खर्ब गर्न सकिन्छ। किनभने ग्लोबल मान्छेले गुगलमा सर्च गर्दाखेरि हेडक्वार्टर अफ जाभा भन्दाखेरि नेपाल देखाउने बनाउन सकिन्छ कि।
डाक्टर साहब, तपाईँसँग चाहिँ मैले खास गरी एउटा खालको प्रश्नको सेट गरेको हो।
हजुर
तपाईँको ब्याकग्राउन्ड, तपाईँको पृष्ठभूमि र तपाईँको ज्ञानको ओजले गर्दा मेरो कार्यक्रमको क्वेसन सेट नै डाइभर्ट भएर अर्कोतिर जाँदैछ होइन।
हजुर हजुर, ल तपाईँको नि सकौँ है,
म त्यसमा इन्ट्रेस्ट पनि छु होइन, म इगरली त्यसमा इन्ट्रेस्ट भएर तपाईँलाई म त्यतै डाइभर्ट गर्छु।
तपाईँको नि सकौँ, सर्टमा गरौँ, मेरो पनि बोलौँ, दुइटै हुन्छ।
ओके, त्यस हिसाबले अब तपाईँकै इन्ट्रेस्ट अन्तर्गत र तपाईँकै ओज अन्तर्गतकै मेरा क्वेसनहरू डाइभर्ट हुने भए।
हजुर हजुर
यसमा त मेरो सेट नै त्यतातिर केन्द्रित हुनुपर्छ भन्ने छैन।
हजुर हजुर हजुर, thank you, thank you,
यो सुविधा तपाईँलाई भयो तपाईँको ओज अनुसार। खास गरी तपाईँको आइडिया चाहिँ खास क्षेत्रभन्दा नि देशव्यापी रूपमा endorse गर्नुपर्ने खालको भएकोले मैले त्यतातिर केन्द्रित गर्न खोजेको।
exactly, हजुर
अब त्यति हुँदा पनि हाम्रो चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 मात्र होइन, यो देशको राजधानी पनि हो नि त।
हजुर,
त्यसकारण यसलाई त हामीले साझा रूपमा पनि कुरा गर्न सकियो।
सक्यो, हजुर,
मूल रूपमा जडको समस्या चाहिँ यहाँ सडक, ढल, ट्राफिक यो त दिनादिन बढ्ने समस्यामा पर्ने। अघि तपाईँले गजबको एउटा नेसनल आइडीको एक्जाम्पल दिइराख्नु भएको थियो। यो सबै चिजलाई तपाईँको त्यस्तो फरक आइडियाले छु मन्त्र जस्तो गरेर समाधान हुने त्यस्तो नयाँ आइडिया केही फुरेको छ?
एक्ज्याक्टली। किनभने यो काठमाडौँ क्षेत्र नम्बर 1सँग जोडिएका कुराहरू राष्ट्रिय अभियानसँग जोडिएका कुरा छन्। जस्तो ट्राफिक म्यानेजमेन्ट हेर्नु हो भने हामी कहाँ हेर्नुहोस् है, म एउटा इक्जाम्पल दिन्छु। मैले एकचोटि ट्राफिकमा एकजना डिआइजी साहब हुनुहुन्थ्यो, अब बाटोमा मलाई समातेर लग्यो भनेको मैले अलिकति ओभरटेक गर्दाखेरि, अनि उहाँले अब मैले भने डिआइजी साहब एकचोटि भेटौँ त भने मैले, अनि भेटेपछि मैले भने तपाईँको नियममा डिफेक्ट छ कि मेरो ड्राइभिङमा डिफेक्ट छ, म तपाईँलाई बताउँछु। तपाईँले 50 स्पिड राख्नु भएको छ, अनि मिनिमम स्पिड चाहिँ के भने 10मा पनि हाँक्न पाउँछ। हाम्रो त फेरि सिद्धान्त नै के छ भने, नारा नै के छ भने ढिलो गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। यसले समाजलाई अल्छे बनाइरहेछ, नालायक बनाइरहेछ। यस्तो नारै राख्नु न, हेर्नुहोस् कुनै दिन कसैले राख्नुभयो ढिलो गए के अरे छिटो गए के अरे ढिलो गए अवश्य पुगिन्छ होइन, सिस्टममा हिँड्यो भने पुगिन्छ। मैले उहाँलाई के भने भने 50को
होइन, छिटो गए अवश्य पुगिन्छ भन्नु भने अर्को गलत छ नि के।
अर्को गलत छ नि,
10 बजे पुग्नुपर्ने ठाउँमा कोही 8 बजे हिँड्नु भने त्यो गलत हुन्छ र भने हतार गरे भन्न सकिन्न हुन्छ, हुन सक्ला बरु होइन।
होइन होइन, त्यही त हो, हतार गरेर भनेको छ। अनि उहाँले भनेको त्यो हो, भनेको ढिलो हिँड्यो त्यो गर्न दिनुहुन्न।
ओके,
किनभने अब बाहिरतिरको म प्र्याक्टिस भन्छु है, मैले संयोगले के भयो भने म सयौँ देश घुमेँ, म सिओ क्लबको 100 कन्ट्री हेर्ने, अनि वर्ल्डका टप कन्ट्री सबै ठाउँमा पुगेँ, उनीहरूको प्र्याक्टिसहरू हेरेर नेपालमा यसो हेर्दाखेरि त कहाँ ल्याकिङ छ त भन्दाखेरि सडकमा हामीले चक्का गुड्छ नि, चक्का होइन त्यो इकोनोमी हो, इकोनोमी हो क्या। चक्का जति छिटो गुड्छ त्यो इकोनोमी गुड्छ। हाम्रा फेरि अलिकति फास्ट भएका भाइहरू जसको उद्देश्य केही छैन, घर कुद्न चाहिँ उडाउने चिज छ, त्यो चाहिँ गलत भयो होइन। नत्र सिस्टममा हेर्नुभयो भने के हुन्छ भने जुन अरू देशमा हेर्नुभयो भने 50 स्पिड छ भने तपाईँ 40मा हान्यो भने टिकट खाउँछ, टिकट भनेको ऊ पाउँछ क्या, चिट काट्छ, र 60मा हिँड्यो भने चिट काट्छ।
पेनाल्टीको हो।
भनेको मतलब तपाईँ 50 स्पिडको मतलब म्याक्सिमम् स्पिड 50 हुनु हुँदैन, 50को ठाउँमा 10 हिँड्यो भने त्यसले एक्सिडेन्ट निम्त्याउँछ। मैले डिआई साहबलाई भने हेर्नुहोस् न, वर्ल्डको प्र्याक्टिस हेर्नुहोस्, म 50को रोडमा त 40मा हिँड्न पाउने मेरो अधिकार हो कि होइन? 50को रोडमा 50मा हिँड्न पाउने नि त मेरो अधिकार हो नि त। अनि यहाँ हामी के हुन्छ, मोटरसाइकल चढ्ने एउटाले यताबाट गफ गर्ने, उताबाट अर्को घाटे आउँछ, यसरी गफ गरेर हिँडेपछि उसको एक्सिडेन्ट हुने चान्स कति छ? हिँडेको छ 10मा, त्यसले के गर्छ त? अब हामी जस्तो मान्छे जो अब हामीलाई त दिन 2 गुणा रात चौगुना चाहिने मान्छे कुद्नुपर्छ, अनि मैले ओभरटेक नगरेर के गर्ने? अनि हर्न बजायो भनेर उहाँले गर्नुभएको छ, मैले हर्न नबजाएर के गर्ने भन्नुहोस् ल। बाटोमा उहाँको एक्सिडेन्टले भनौँ उहाँको गल्तीले एक्सिडेन्ट भयो नि, म पेनाल्टीमा पर्छु, फेरि हामी यहाँ सिस्टम छैन। मैले यो चिजलाई कहाँ जोड्न खोजेँ भने तपाईँले लागू गरेका चिजहरू अहिले ट्राफिकले एउटा कुरा सुरु गरेको छ है। मैले बाटोमा के भनेको थिएँ भने बाटोमा जहाँ रोक्न पाइँदैन त्यहाँ यस्तो क्रस लाउनुहोस् भनेर 3टा डिआइजीलाई भने, अहिले चाहिँ सुरु गरेको छ। अहिले तपाईँले काठमाडौँ हेर्नुभयो भने क्रस आएको छ नि बाटोमा, यस्तो क्रस चाहिँ त्यो मैले 7 वर्ष अगाडिदेखि उहाँहरूलाई जोडबोल गरेको, किनभने हाम्रो त ट्रेड टावरमा अफिस थियो, त्यहाँबाट राइट जानु नदिने क्या।
हो।
मैले भने राइट जान किन दिनुहुन्न भनेको जाम हुन्छ यस्तो हुन्छ, होइन त्यस्तो क्रस लगाइदिनुहोस् न। क्रस लाउनु साथ के भने त्यहाँ क्रस हुने भयो भने मात्रै गाडी चढाउनु पाइयो, नत्र भने गाडी वरै रोकिनुपर्छ। यो वर्ल्डको प्र्याक्टिस छन्। मैले त्यो यसलाई लामो बहस गर्नुभन्दा पनि मैले के भने भने ट्राफिक म्यानेजमेन्टमा हेर्नुहोस्, हामी कहाँ फ्लाइओभर कहीँ छँदै छैन हेर्नुहोस् त, किनभने एउटाले अर्कालाई कुर्ने पनि व्यवस्था छ। मैले अब हाम्रो एउटा घोषणापत्र आउँदैछ, त्यसमा हामी के गर्दैछौँ भनेदेखि तपाईँको म्यानुअल फ्लाइओभर पनि पोसिबल छ।
ए
मानव बनाउन सक्नुहुन्न भने दुईवटा डोजर ल्याएर त्यहाँ माथिबाट हिँड्ने बनाउन सकिन्छ, टक्क 2 घन्टा बस्छ, 2 घन्टापछि सासुट्ट फोल्ड हुन्छ, हिँड्छ क्या।
ए
त्यो यो गर्न चाहने मान्छे छैन, यहाँ पोर्टेबल हुन्छ।
पोर्टेबल हुने भयो त।
तपाईँ जति रस आवर हुन्छ सुइँ माथिबाट गयो होइन, अनिखेर त्यो तपाईँको रस आवर सकेपछि रोड जस्ता जस्तो हुन्छ, रस आवर सकेपछि त्यति जाम हुन्न नि त। काठमाडौँमा कहीँ पनि जाम नहुने व्यवस्था गर्न सकिन्छ भने मान्छेको उद्देश्य त बाटोमा उभिने होइन नि, तपाईँको उद्देश्य बाटोमा उभिने हो र तपाईँ त आफ्नो गन्तव्यमा जाने जस्तो बाटो खाली गरिहाल्नुहुन्छ नि। छिटो हिँड्ने, सिस्टममा हिँड्ने व्यवस्था गर्न साथ यो ट्राफिक म्यानेजमेन्ट समस्या हुन्छ। यो ढलको विषय चाहिँ अब मेरो एक्सपर्टिज होइन, तर ढललाई चाहिँ वेल प्लान गर्ने हो।
ढलको विषय हजुर।
मैले एकचोटि अघिल्लोचोटि इन्टरभ्यू भनेको थिएँ, काठमाडौँमा बाढी आयो, बागमती बाढीले सबै वरपर घर बगायो। एउटा पोसिबल चिज के छ भने एउटा लङ टनेल राखेर सङ्क्सन राखिदिन सकिन्छ क्या। भनेको त त्यो टनेलमा के छ त लामो एउटा सङ्क्सन सिस्टम राखिदिनुहोस्, पानी तानिदिन्छ, तपाईँ कहाँ पानी जान्छ। यो मान्छेले यो गर्दा यो सुन्दाखेरि तपाईँलाई कस्तो लाग्छ नि, त असम्भव, कस्तो पोसिबल छैन जस्तो लाग्छ नि। पोसिबल छ। तपाईँ थापाथलीदेखि ल चोबारसम्म चाहिँ एउटा लामो हिम पाइप राखिदिनुहोस्, सङ्क्सन राखिदिनुहोस्, त्यसले त्यो पानी यस्तो फास्ट तानिदिन्छ कि बाढी बाहिर हिँड्नै पाउँदैन क्या। पोसिबल छ यो आजको दिनमा। अनि गर्ने मान्छेहरू के भयो भने हामी कहाँ इन्जिनियर छैनन्। तपाईँले कोही इन्जिनियर भन्यो भने तपाईँलाई रेस्पेक्ट गर्नु मन लाग्छ छैन नि, यसो ए जाइरहेन केटा जस्तो लाग्छ हो किन? किनभने इन्जिनियरिङको कमालै देखाएको छैन। हेर्नुहोस् आज दुनियाँ हेर्नु नि इन्जिनियरिङको कमाल छ। तपाईँ सान फ्रान्सिस्कोमा जानुहोस्, एउटा रोड के छ भने तपाईँको 60को स्पिड राखेको छ, तपाईँ 70मा हिँड्ने हो भने गाडी उफ्रिन्छ, हिँड्नै सक्नुहुन्न। उसले थाहा पाउँछ तपाईँ गाडीको मुभ हेरेर यो 70 छ भनेर थाहा पाउँछ मान्छेले क्या। रोड त्यसरी बनाइएको छ। वर्ल्डमा इन्जिनियर भने त के हुन्छ भने यति नयाँ नयाँ चिज गर्ने हुन्। हामी कहाँ चाहिँ के छ भने इन्जिनियर घुसखानी मात्रै भयो। हेर्नुहोस् धेरै भन्नु अब त्यो नेगेटिभ भयो भने, तर भन्नु खोजेको के हो भने हजुर
घुस खाने प्रसङ्ग ल्याइहाल्नुभयो। जस्तो अब यो भ्रष्टाचार र पारदर्शिताको कुरामा चाहिँ तपाईँ निर्वाचित भए यो भ्रष्टाचार रोक्न तपाईँ नियमभन्दा बढ्ता तपाईँ स्वयंकै क्रियाशील कदम चाहिँ के रहन्छ ताकि त्यो फरक होस्?
हजुर होइन एक्ज्याक्टली मैले के छ भने अहिले हामीले स्वतन्त्रको एलायन्स बनाउँदैछौँ। हुनसक्छ तपाईँले यो अब यो आजको दिनमा हेर्नु होला, अब उस्तै पऱ्यो भने बजारमा देखिएका पात्रभन्दा नयाँ पात्र अथवा नयाँ अभियानले नै चुनाव स्वतन्त्र हो, ए फेरि स्वतन्त्र पार्टी होइन है, त्यो कन्फ्युज छ नेपालमा, मैले भनेको थिएँ होइन।
स्वतन्त्र भन्ने कसले? स्वतन्त्र व्यक्ति। यहाँ त फेरि झुकिन्छ। ओके।
यो कस्तो भनेदेखि अब हेर्नुहोस्, भ्रष्टाचार रोक्न त मसँग यस्तो यस्ता आइडियाहरू छन् जुन कुरा तपाईँले इमेजिनै गर्नुभएको छैन। जस्तो अब एजुकेसन सम्बन्धी आइडिया तपाईँलाई भन्छु है म। एजुकेसनलाई के छ भने जस्तो हामीले म्याथका साइन्सका भ्रष्टाचार रोक्ने आइडिया चाहिँ हामीले यो कम्प्लिट ब्लक चेन सिस्टममा लगिदिने भने हो।
पहिले भ्रष्टाचार रोक्ने आइडियाको अलिकति सुनौँ। ए
गभर्मेन्ट सिस्टम चाहिँ ब्लक चेन भन्नासाथ मान्छेले फेरि ऊ बुझ्छ के अरे बिटकोइन बुझ्छ अथवा ऊ बुझ्छ, होइन है, त्यो होइन। ब्लक चेन भनेको चाहिँ तपाईँको हर भएका प्रोसेसिङहरू चाहिँ एउटा सिस्टममा ट्याप हुने क्या। भनेको मतलब कुनै गाउँमा अथवा कुनै गाउँपालिकामा भएको कार्यालय प्रधानमन्त्री कार्यालयले हेर्न मिल्ने हुनुपर्छ।
अटोमेटिक सिस्टम आउँछ कि एआईले अटोमेसनले काम गर्छ।
ओके,
त्यो हुनसाथ तपाईँका यी भ्रष्टाचारका कुराहरू धेरै कम हुन्छन्। अर्को कुरा के छ भने कर्मचारीको सङ्ख्या 1/3 गर्नुपर्छ। हेर्नुहोस्, यति कर्मचारी चाहिँदै चाहिँदैन। कम्पनी रजिस्ट्रारको कार्यालय मान्छे जाने नै होइन, स्मार्ट वेमा कम्पनी रजिस्ट्रार त्यो बेलायतमा नि, बेलायतमा कम्पनी खोलेको मान्छेलाई खोज्नुहोस्, कम्पनी रजिस्ट्रार कहाँ छ थाहै हुन्न क्या, मान्छे कहिल्यै जाँदैन होइन।
स्मार्ट वेमा जान सक्छ।
उसलाई के गर्ने भने कम्पनी दर्ता गरेर अहिले हेर्नुहोस्, अब यिनीहरू एउटा ब्याङ्किङ म तपाईँलाई भन्छु, हामीले यिनीहरूले के भने हाम्रो सरकारी सिस्टमले के भन्यो भने अब एआईमा जाने कि सरी के अरे डिजिटाइज गर्ने भने, अनि के गर्यो भन्दाखेरि कम्पनी फाइल गरेपछि हातले क्लिक गर्ने, पहिला टिक्ला तोक्लाउँथे, अहिले हातले क्लिक गर्न थाल्यो के। उहाँले के भन्यो डिजिटलाइज गरे त्यो भनेको त्यो मेन्टालिटीमा जब चेन्ज आउँदैन नि सर, केही पनि चेन्ज आउँदैन। त्यस कारणले करप्सन त हेर्नुहोस्, मसँग दुई तिनवटा कुरा छन्। एउटा चाहिँ के छ भने अहिले भएका कर्मचारीहरूलाई स्यालेरी डबल गरिदिने, सङ्ख्या चाहिँ 1/3 गरिदिने,
त्यही बजेटमा कर्मचारी, अहिलेको बजेट।
त्योभन्दा कम बजेटमा, त्योभन्दा बढी एफिसियन्सी दिन सक्छ होइन।
ओके
प्राइभेट सेक्टर किन स्टार्टअपलाई इन्कर्पोरेट गर्नुभयो भने मात्रै चल्छ। हेर्नुहोस् है, तपाईँलाई हेर्नुहोस्, म हेर्छु।
ओके, अब ठिक छ। शिक्षा र स्वास्थ्यमा तपाईँको बालबालिका अथवा सबैको शिक्षाको लागि तपाईँसँग के इनोभेटिभ आइडिया छ नयाँ?
हजुर, शिक्षामा चाहिँ यस्तो छ हेर्नु, शिक्षामा चाहिँ जस्तो तपाईँहरूका नि अहिले चलिरहेको छ नि होइन, त्यो डिफ्रेन्ट अब के अरे नेपाल आइडल भनेको छ, सेफ कम्पिटिसन बनाएको छ, त्यस्तै कम्पिटिसन गर्ने, म्याथका नेपालभरिका टिचरहरू कम्पिटिसन गर्ने, साइन्सका नेपालभरिका टिचरहरू कम्पिटिसन, हरेक विषयका 10 जना मात्रै टिचर नेसनल कम्पिटिसनबाट छान्ने, तिनीहरूलाई 5 लाख स्यालेरी दिने, टक्क प्राडो दिने, या टिचरले गाडी चढ्नुहुन्न, एउटा के अरे सहसचिवले गाडी चढ्नुहुन्छ, टिचर जो देश बनाउनु उसले गाडी चढ्नुहुन्न। अब के गर्ने भनेदेखि उनीहरू तीमध्ये छानेर उनीहरूले लाइभ पढाउने, अनिखेर त्यो हरेक स्कुलमा चाहिँ को टिचर हुने क्या, को टिचरले चाहिँ के गर्ने, इन्स्योर गर्ने भनेको ती विद्यार्थीले ध्यान दिएर हेरेको छन् छैनन्, ध्यान दिने, अनि विद्यार्थी जे क्वेसन हुन्छ त्यसले सिस्टममा हालिदिने, उहीँबाट रिप्लाई आउँछ। आजको दिनमा तपाईँले एराउन्ड 1 खर्ब शिक्षाको बजेटले नै के गर्न सक्नुहुन्छ भने त्यो पुरा नेपालमा काठमाडौँको एकदम सुविधा सम्पन्न स्कुल र ओलङचङ्गलाको एउटा कुनाको स्कुल जहाँ चौरमा बसेर पढ्छ अनि एउटै लेभलको एजुकेसन दिन पाउँछ। यो पोसिबल छ? हेर्नु त, यो अर्को वर्ष पोसिबल छ क्या। त्यस कारण हामी बहस जहाँ गरिरहेछौँ, अब टिचर बिचरा हेर्नुहोस्, टिचरमा जाने मान्छे नै के हुन्छ भने अब अहिले त के छ भने पहिला पायो भने डक्टर इन्जिनियर छान्दै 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 गरेर केही पाएन भने टिचर हुन्छ, अनि त्यो टिचरले देश बनाउँछ भने तपाईँलाई अपेक्षा गर्नुहुन्छ, फेरि टिचरलाई अपमान गरे भने ट्यालेन्ट पनि टिचर हुनुहुन्छ होइन।
ए हजुर,
त्यस कारणले त्यो टप टिचरले पढाउँदाखेरि त्यो सबै हुन्छ। अर्को मैले हेल्थमा चाहिँ के छ भने तपाईँलाई म एउटा डेटा दिन्छु। इन्डियामा हरेक वर्ष 11 लाख विद्यार्थीहरूले एमबिबिएसको इन्ट्रान्स पास गर्छन् र त्यहाँ सिट भनेको 1,03,000 4,000 मात्रै छ।
हजुर,
10 लाख विद्यार्थीले इन्डियामा एमबिबिएस पढ्न पाउँदैनन् इन्ट्रान्स पास गरेपछि।
ओके,
मैले के भन्ने प्रस्ताव गरेको थिएँ भने 50वटा भने 50 ठाउँ 100 हुनसक्छ, 50वटा मेडिकल कलेजको लाइसेन्स दिउँ नेपालमा, नेपाली विद्यार्थी इनरोल गर्न नपाउने गरी, तर क्वालिटी चाहिँ इन्स्योर गरिदिउँ। अब त्यो हुनसाथ के हुने भयो त, अब 50वटा मेडिकल कलेज तयार भयो, त्यसमा चाहिँ 20% नेपालीहरूलाई बिना शुल्क पढाउने व्यवस्था गरिदिउँ, स्कलरसिप सरकारले इन्ट्रान्स मात्रै गरिदिने अनि कम्पिटिसन गराइदिने पठाइदिने। अहिले बजारमा मेडिकल कलेज जति पढिरहेछन् नि सर, ती मान्छे ती विद्यार्थी फ्रीमा पढ्न पाउँछन्, निःशुल्क।
निःशुल्क।
अब अर्को कुरा हेर्नुहोस्, त्यही ठाउँमा चाहिँ ती मेडिकल कलेजलाई हस्पिटल चाहिँ सरकारी युज गरिदियो है, तिमीले चाहिँ हस्पिटल सरकारले बनाउँछ त्यहाँ प्र्याक्टिस गरिदेऊ, मेडिकल फ्री भएन।
ए
अब हेर्नुहोस् चेकअप फ्री हुन्छ, औषधि चाहिँ अरू व्यवस्था गर्नुपर्छ। 50वटा हजार बेडका हस्पिटल चाहिँ फ्री चेकअप भइसकेपछि एट अ टाइम 50,000 कहाँ बिरामी हुन्छ मान्छे यार होइन, अथवा 50,000 ठाउँमा चाहिँ 1 लाख होला भनेपछि त्यसले के गर्छ भने तपाईँको होल सिस्टममै तपाईँले अब हेल्थ फ्री गराइरहनु पर्दैन, अधिकार पूर्ण पायो, किन ती विद्यार्थी त प्र्याक्टिकल गर्नु त हस्पिटल चाहिन्छ। अहिले यो चाहिँ के हुन्छ भने फेरि लगानी कसले ल्याउँछ भन्नुहुन्छ भने चाहिँ म सिओ क्लबको ग्लोबल सिओ, हामी कहाँ मोर देन 200 बिलियनियरहरू एसोसिएटेड छन्।
ओके,
नेपालमा यो प्रोस्पेक्ट छ आऊ भने अहिले आउँछ लगानी गर्छ, म ल्याउन सक्छु क्या, मैले सिस्टम लाउनु हुन्थ्यो नि, अहिले म 50जना बिलियनियर एकैचोटि ल्याएर क्या म लगानी गराउन सक्छु क्या, म त्यो ब्याकग्राउन्ड बनाएर आएको हो नि त।
ए ओके।
त्यस कारण हजुर
अब खास गरी युवाका सन्दर्भमा चाहिँ अब 29 जना उम्मेदवार यो क्षेत्रमै देखिन्छ होइन, युवाहरूको ध्यान चाहिँ तपाईँहरूमा कसरी पुग्छ?
हजुर
केवल फेसबुक लाइक र कमेन्ट मात्रै हो कि वास्तविक नीति निर्माणमै अब तपाईँ अझ बढी यो इनोभेसन एक्टिभिस्ट भएकोले तिनलाई समेत सहभागी बनाएर इङ्गेज गराउने आइडिया के छ? रोजगारीमा आबद्ध गराउने आइडिया के छ?
सही कुरा गर्नुभयो। मसँग त यस्तो राम्रो आइडिया छन् कि अब यो आइडिया चाहिँ खासमा मैले पब्लिस हो मैले पब्लिस गरेको थिइनँ हजुर हो।
तपाईँले एकदमै आइडिया आइडिया भनिराख्नु बडो इन्ट्रेस्ट लागिरहेको छ कि तपाईँको कुरा त 2-4 घन्टै सुन्नु जस्तो खालको कुरा आइरहेछ।
अब एउटा कुरा if I were भन्छ नि, म यो देशको प्रधानमन्त्री हुन्थेँ भने म टक्क भियतनामको राष्ट्रपतिलाई फोन गर्थेँ अथवा प्रधानमन्त्री ऊ एभर एक्टिभ त्यहाँ ऊ हुन्छ एक्टिभ हुनुहुन्छ, उहाँलाई फोन गर्थेँ र म भन्थेँ ल म अर्को महिना तपाईँको आउन चाहन्छु अथवा as सुन एज पोसिबल अर्को हप्ता आउन चाहन्छु। म के भन्थेँ भने म तपाईँको 1 बिलियनको सामान किनिदिन्छु, तपाईँले पनि मेरो 1 बिलियनको सामान किनिदिनुपर्छ, तपाईँको मको बिचमा म्युचुअल बिजनेस एक्सचेन्ज एग्रिमेन्ट गरौँ भन्थेँ।
भियतनामलाई पनि फाइदा भयो, उसको 1 बिलियनको एक्स्ट्रा एक्सपोर्ट भयो भने नेपाललाई के फाइदा भयो त? नेपालको 1 बिलियनको एक्सपोर्ट अहिले इन्स्योर गर्न सकिन्छ। आज नेपालको टोटल एक्सपोर्ट भनेको $1.2 बिलियन हेर्नुहोस्। अनि त्यसमा के गर्ने भन्दाखेरि त्यसको फेरि कसरी नेपालमा एक्सपोर्ट गर्ने केही चिज छैन भन्ने फेरि अर्का तर्क बौद्धिकहरू आउँछ नि यहाँ पण्डितहरू होइन, उहाँ पण्डितहरूलाई फेरि मेरो रिप्लाई छ के छ भने जब नेपालको प्रोडक्ट भियतनामले लिने ग्यारेन्टी हुन्छ नि, यहाँ लगानी तपाईँको बम पड्के नै आउँछ। यहाँ लगानी आएन, लगानी आएन, यस्तो भयो उस्तो भनेर पनि पर्दैन, जब उसले लिने ग्यारेन्टी हुन्छ नि आफै आउँछ। तपाईँलाई थाहा छ पहिला अमेरिकाले नेपालको लागि चाहिँ कोटा दिएको थियो कि यो गार्मेन्टमा, त्यो कोटा दिँदाखेरि नेपालमा ए इन्डियनहरूले कति आएर लगानी गरे, नेपालमा त्यस्तै भयो, कोटा सक्यो, बिजनेस सक्यो हो। त्यसै गरी त्यो कोटा त के हुन्छ भने आज सरकार सरकार डिल गरेर गर्न सकिन्छ। इन्डिया र कोरिया बिच त्यो एग्रिमेन्ट छ, आजको दिनमा पनि इन्डिया र कोरिया बिच त्यस्तो एग्रिमेन्ट छ। किन कोरियाबाट एक कन्टेनर यो सामसुङ ल्याउँदाखेरि अब त्यहाँ ऊ भयो, अनि इन्डियाले के गर्यो भने जति सामान बेचे नि पुगेन इन्डियाको सामान, त्यो भएर अब धान बेचेर चामल बेचेर उनीहरूले कोटा फिक्स गरे, यति सामान लिनै पर्ने भनेर। अनि त्यो सामान यदि बाहिर प्राइभेट सेक्टरले इम्पोर्ट गर्ने हो भएन भने उनीहरूले के गर्छ भने ट्यारिफ फ्री गरिदिएर पनि लगिन्छ। अब यो भने के भन्छ भन्नुहोस् न। अब यो भनेको के भने नेपालमा मैले भने अर्को वर्ष नेपालको ट्रेड डिफिसिट जिरो पार्ने आइडिया लिएर आएको म। 5वटा देशसँग गएर यस्तो एग्रिमेन्ट गर्नुहोस् त, भोटमा 500 भनेको 251 हो नि।
त्यहाँ युवा कसरी इन्डोर्स हुन्छ त्यसभित्र?
हो, युवा त सबै आइहाल्यो नि, युवा मात्रै भएन, म त स्टार्टअपको अभियन्ता हो, म फेरि स्टार्टअप अब ओभरअल रोजगारी कुरा आयो।
ओभरअल रोजगारीकै कुरा त हो नि हो।
अब युवा र इनोभेसनको कुरा म कहाँ जोड्छु भने तपाईँ हेर्नुहोस्, तपाईँ पहिला पहिला जाँदाखेरि चाहिँ एउटा कार्ड ट्याप गरेर, अहिले त नेपालमा पनि सुरु भयो, कार्ड ट्याप गरेर ट्रेन खोल्ने, ट्रेनको टिकट गर्ने, त्यो स्टार्टअपले बनाएको।
हजुर, ओके।
तपाईँले आज देखेका इनोभेसनका जति चिज छन् नि, अब पहिला पहिलाको भए अहिलेको नयाँ इनोभेसन म्याक्सिमम् स्टार्टअपले बनाएको छन्। तपाईँले यो आँखाको चाहिँ रेटिना गरेर तपाईँ आँखाले हेरेर अहिले मोबाइल खुल्छ नि, फिङ्गर टच गरेर मोबाइल खुल्छ नि, सबै स्टार्टअपले बनाएका हुन्। स्टार्टअप मैले भने मैले त के भने अब धान फलाउनेदेखि लिएर अहिले त हामीले एउटा चाहिँ दुईवटा हामीले तुरन्त सुरु गर्ने अहिले ट्रायल फेजमा छौँ। एउटा चाहिँ जुम्लाबाट सुर्खेतसम्म 98 किलोमिटरको एरियल डिस्टान्स छ, त्यहाँ ड्रोन डेलिभरी। त्यो ड्रोन बनाउन युवा लाउन सकिन्छ, त्यो ड्रोन चलाउन युवालाई चाहिन्छ नि। अब गाउँमा त के छ भने अब मैले अस्ति दुबई एयर सोमा गएर म उनीहरूसँग कुरा पनि गरेर आएँ। नेपालको पहाडी इलाकामा कहाँ तपाईँको चाहिँ एउटा घर यहाँ छ, एउटा घर अर्को घर 2 किलोमिटर छ, अब त्यहाँ रोड बनाएर कसरी सक्छ? अनि त्यसले पहिरो मात्रै ल्याउने हो, भुछिया मात्रै हुन्छ। त्यसमा के हुन्छ भने एयर ट्याक्सी चलाउन सकिन्छ, पोसिबल छ क्या सर।
ए
किनभने यो कुनै नौलो कुरा होइन, सानो ड्रोन टाइपको हुन्छ, एयर ट्याक्सी हुन्छ मजाले। अब पहाड त झन् स्वर्ग हुन्छ, त्यसपछि पहाडमा मान्छे लाइन लगाएर बस्न थाल्छन् क्या। अहिले पहाडमा के भयो भने उपचार कहाँ गर्न जाने, यो त्यो हुँदै हुन्न। पहाडको जस्तो स्वच्छ हावा खाएर त्यस्तो प्रकृतिको मनोरम दृश्य हेरेर अनि तपाईँ एयर ट्याक्सी चढ्न पाउनु के हुन्छ, धेरै पनि लाग्दैन, कस्ट वाइज पनि हामीले मिनिमम गरेर इलेक्ट्रिक हुन्छ अहिले त हेर्नुहोस्। त्यस कारण यो अहिले तपाईँले भन्नुभयो नि 29जनामा म के कहाँ फरक छु भन्नु भने उहाँहरूले सोचिरहेको यताको फाइल उता पल्टाउने यता उता गर्ने हो भने मैले कुरा कन्ट्री नै ट्रान्सफर्म गरौँ, चिजै अर्को छ।
टोटल तपाईँको अर्कै चिजमा छ होइन?
अनि मलाई
अहिलेको स्टार्टअपसँग रिलेट छ हर कुरा तपाईँको, होइन त?
हर कुरा स्टार्टअप लगाउनु अलि तपाईँलाई थाहा छ धान फल्ने बेलामा है, जब बाला लाग्छ नि, बाला लाग्ने बेला तपाईँले त्यो ड्रोनले सर हावा लगाइदिनु भयो भने नि 1.2% भनेको 120% बढी फल्छ, बुझ्नुभयो होइन? भनेको केही गर्नु पर्दैन, धानमा हावा मात्रै लगाइदियो हुन्छ, त्यसले पोलिनेसनमा हेल्प गर्छ क्या।
ए
एक्ज्याक्ट पर्सेन्ट चाहिँ हाम्रो अब त्यो एक्सपर्टसँग सोधौँला, 1.5 गुणा फल्न सक्छ क्या।
हजुर।
त्यो स्टार्टअपको काम आएको आएन। अहिले सोइल टेस्ट नगरिकन अहिले कहाँ के फल्छ थाहा छैन, मान्छेले रोपेको छन्, कहिले फल्दैन कहिले के हुन्छ, त्यो सोइल टेस्ट गराउनलाई अहिले हामीले चाहिँ के छ भने अहिले हाम्रो अभियानै सुरु गर्दैछौँ। फेरि यो भविष्यको कुरा म जितेँ भने गर्छु भने होइन, अहिले मान्छेहरूलाई म एकट्ठा गरिरहेको छु।
पब्लिकसम्म तपाईँको कम्युनिकेसन गर्ने टु वे सिस्टम चाहिँ के हुन्छ?
हो, this is the problem है। नेपालमा के छ भने मान्छेहरू पर्सनली भेट्न चाहन्छ, छुन चाहन्छ, हात मिलाउन चाहन्छ होइन।
हो,
अब त्यो म त्यसरी लामो समय यहाँ त्यसरी घुलेको मान्छे होइन, तर मैले प्रदेश ए के अरे सरी काठमाडौँ क्षेत्र एक, क्षेत्र नम्बर 1 चाहिँ किन रोजाएँ भन्दाखेरि यहाँ बौद्धिक मतदाता छ, उहाँहरूले बुझ्नुहुन्छ मेरो कुरा।
हजुर।
मैले एक्चुली अघिल्लोचोटि लास्ट इयर भनेको थिएँ, कसैले बनाइसकेको घर चाहिँ राज्यले बिना मुआब्जा भत्काउन पाइँदैन। हेर्नुहोस्, मुआब्जा पनि उसलाई खुसी पारेर भत्काउने हो, राज्यको अगाडि बनाएको घर हो नि त, के लुकेर बनायो हो र लाएर फुत्तो ल्याएर राखेको हो र होइन नि त।
हो,
त्यो घर चाहिँ के हुन्छ नि, हाम्रो समस्या किन ट्राफिक व्यवस्थापन नहुँदाखेरि व्यक्तिको घर भत्काइएको छ। तपाईँले नयाँ दिल्ली र पुरानो दिल्लीको मैले इक्जाम्पल दिएको छु। पुरानो दिल्लीमा घर भत्काएर ठुलो बनाउन सकिन्थ्यो र? सकिन्थ्यो नि। पुरानो दिल्ली उसले भत्काएनन्, के गर्यो भने नयाँ दिल्ली बनाए, दिल्ली एनसिआर बनाएको छ अहिले, नोइडा बनाए, गुरगाउँ बनाए। किन तपाईँलाई एडभान्स सहर चाहिन्छ भने व्यक्ति घर भत्काउने यार, उसले बनाउन सक्ने क्यापेसिटी नहुन सक्छ। त्यस कारण त्यो यो अहिले भन्ने तपाईँले भनेको कुरा किन यहाँ अहिले भइरहेका नेताहरूसँग यो सोच छैन, उहाँले टाकाटुक्का मिलाउने कम्प्लिटली होइन।
होइन, कम्प्लिटली तपाईँको फरक सुनियो कि।
उहाँहरूले मलाई जब बुझ्नुहुन्छ नि, यो काठमाडौँको 48,000 भोटमा मलाई लाग्छ 7-8 हजार त भोट यहाँ हुनुहुन्न, मलाई 27-28 हजार भोट खस्ने हो, उम्मेदवार बाहेकको भोट अन्त आएन ल। उहाँले मलाई बुझ्नुभयो भने बुझ्नु चाहिँ पऱ्यो फेरि।
तर बुझ्नु चाहिँ पर्यो। तर अन्तिम चाहिँ म तपाईँलाई करिब टुङ्ग्याउँछु होइन, तपाईँसँग फरक खालको कुरा भयो।
हजुर
अब काठमाडौँमा बौद्धिक मतदाता हो, तर सबै थोक हुँदा हुँदै पनि त्यो रविन्द्र मिश्राले भनेको बारम्बार म सम्झिन्छु कि गयो हेऱ्यो मेनु हेऱ्यो हेऱ्यो लास्टमा खाने चाहिँ त्यति मोमो चाउमिन भन्नुहुन्छ अथवा जङ्क फुड खाइदिने चाहिँ जङ्क फुड नै छ नि त हामी कहाँ।
हजुर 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 हो
प्रवृत्ति र यहाँको टेन्डेन्सी चाहिँ विश्लेषण गर्नुभयो भने चुनावी क्षेत्र हेरफेर भएको अवस्था क्षेत्र गाभियो नि त, यताउता पारिएको बाहेकलाई हेर्ने भने चाहिँ 64देखि निरन्तर रूपमा यहाँ कङ्ग्रेस छ, ह्याट्रिक नै भयो प्रकाशमान सिंहको।
हो
त्योभन्दा अगाडि हेऱ्यो भने एमाले देखिन्छ, त्यति बेला चाहिँ क्षेत्र गाभिएको थियो एकमै हुँदाखेरि मदन भण्डारीदेखि लगायतका पात्रहरू छन्।
हजुर हजुर
अब यो बौद्धिक मतदाता हो, तर फेरि गएर जकडिएर भोट हाल्ने चाहिँ त्यहीँ छ।
हजुर
यो टेन्डेन्सी कसरी फेरिएला भन्ने लाग्छ र?
हो। एउटा कुरा चाहिँ हो है फेरि तपाईँले हेर्नुहोस्, काठमाडौँ एक चाहिँ मैले हिजो एउटा ठाउँमा भनेको थिएँ, डेलावेयर भन्छ क्या अमेरिकाले, डेलावेयर चाहिँ the first state भन्छ क्या। म नेपालको काठमाडौँ एकलाई चाहिँ the first constituency, जसले नेपालमा भनौँ न यसले त कसलाई भने विद्या भण्डारीलाई जिताएको पनि यहीँ हो होइन, मदन भण्डारीलाई जिताएको पनि यहीँ हो, मनमोहनलाई जिताएको पनि यहीँ हो क्या होइन।
मदन भण्डारीदेखि प्रदीप नेपालले
अब भनेपछि यो भने चाहिँ हिस्ट्री बनाउने क्षेत्र हो।
हो।
त्यो मलाई चाहिँ के आश छ भने यो शम्भु पोखरेल भनेको व्यक्ति होइन, तपाईँले छातीमा हात राखेर सोच्नुहोस्, यो कन्ट्री ट्रान्सफर्म गर्ने व्यक्ति हो। यहाँ कसैले के छ भने अहिले भनौँ आजको दिनमा नेपालको इकोनोमिक ग्रोथको प्रोजेक्सन 4.5% हो, अस्तिको त्यो जेनजी पछि त 2.5 मा झरेका छन्। म 70% ग्रोथको कुरा गरिरहेको छु। अगाडि बस्नु भने म लाइभ गरिदिन्छु, सब इकोनोमिक एक्सपर्टहरू राख्नुहोस् ल यसरी गर्छु भनेर म कन्भिन्स गराइदिन्छु। मसँग प्लान छन्, भिजन छन्, त्यत्तिकै भनिरहेको छैन क्या म फेरि। त्यस कारणले अब यदि देशलाई कन्भर्ट, आज हेर्नुहोस् घरमा भएका बाआमा सबै कुरा छ, छोराछोरी छैनन्, हो कि होइन भन्नु त? सबै कुरा छ, खाना छ, लाउन छ, ब्याङ्कमा पैसा छ, सबै कुरा, छोराछोरी छैनन्। मान्छे के छ, छोराछोरी सँगै बसेर अनुहार हेरेर नाति खेलाउनु मन छ नि, छोराछोरी विदेशमा छन्। तपाईँ हेर्नुहोस्, गरिबका छोराछोरी त खाना लाउनु नपुगेर विदेश गए, धनीका छोराछोरी किन गए, के नपुगेर गए भन्दाखेरि देशमा सिस्टम नभएर गए नि। हो, मैले के भने गरिबलाई रोजगारी अथवा चाहिएको आवश्यक र धनीलाई सिस्टम म दुइटै लिएर आएको छु। यस्तो सिस्टम मैले त हामीले अब घोषणापत्र तपाईँ देख्नुहुन्छ, मान्छेले हात हाल्न नपाउने, कुट्न पाइँदैन। अब हेर्नुहोस् कसैलाई, किनभने यो सिस्टम बनाइन्छ, अब कुट्न पाइँदैन। तपाईँले कसैले के गर्यो भने समातेर पुलिसले बुझाउन पाउनुभयो, हात हाल्न नपाउने। अनि यो जुन छ नि हामी कहाँ के भने रक्सी भनियो, अनि यो भनियो, अल्कोहल भनियो होइन। हेर्नुहोस् कुन देशमा अल्कोहल खाइँदैन, एका दुई देश होलान्, अल्कोहल खाएर केही फरक पर्दैन। तर अल्कोहल खाएर जुन उसले भद्रगोल गर्छ नि त्यो पो रोक्ने हो त होइन। जब तपाईँ अल्कोहल खानुभन्दा पहिले नै उसलाई चाहिँ मैले हात हाल्न पाइँदैन भन्ने भइसकेपछि ऊ लाइनमा आइहाल्छ। त्यही कारण त्यो हामीले के भने हामी सिस्टम बनाउँदैनौँ र अनि त्यो भित्र भएका चिजहरू अब तपाईँ घरै राम्रो बनाउनुहुन्न, बाह्र राम्रो चलाउनुहुन्न, अनि यो छिर्यो ऊ छिर्यो भन्नुको लजिक छ र? हामी यस्तो कडा सिस्टम बनाउँछौँ कि अब त एआई बेस छ हेर्नुहोस्, अहिले त रेटिना क्याप्चर सिस्टम छ, स्कल डिटेक्सन सिस्टम पनि छ। बाटो हिँडेको तपाईँको प्लास्टिक सर्जन नै गरे पनि स्कलबाटै मान्छे पत्ता लगाउने सिस्टम भइसक्यो। म फेरि संयोगले छैन, म झन्डै 1.5 वर्ष जति सिलिकन भ्याली बसेर आएको। सिलिकन भ्याली भनेको चाहिँ वर्ल्डको इनोभेसनको हेडक्वार्टर भन्छ क्या। त्यो भनेको कस्तो भनेदेखि अब भनौँ न आजको दिनमा अब त्यो न्युरालिङ्क तपाईँले सुन्नुभयो होला, इलन मस्कले मान्छेको दिमागै कपी गर्ने, पेनड्राइभमा कपी गरे जस्तै दिमाग कपी गरेर अर्कोमा हाल्ने सिस्टम बनाइसके। त्यो ठाउँमा बसेर ट्रायल पनि अब झन्डै 70-80% सक्सेस भइसकेको छ।
त्यो त ट्रायल पनि सक्सेस भयो क्या।
हेर्नुहोस् है, अब भनेको मतलब म 30 दिनको पनि मेन्टर हो क्या।
ए
म नेपाली एकमात्र हो जसले, एकमात्र व्यक्ति हो जसले सिलिकन भ्याली भनौँ स्टार्टअपको मेन्टर हो कि म।
हजुर,
त्यसरी आएको हुनाले अब मसँग कुरा गर्दाखेरि मान्छेले एकचोटि हेर्दा यो त कस्तो हावा कुरा गरेर जस्तो लाग्न सक्छ, तर त्यो जब तपाईँ त्यो एडप्ट गर्नुहुन्छ नि सर, तपाईँले भनेका अहिले बाटोका कुरा, रोजगारीका कुरा, स्वास्थ्यका कुरा, शिक्षाका कुरा, वान ब्ल्याङ्केट सोल्युसन छ मसित, त्यो प्यानासिया भन्छ नि। तपाईँ यो वेमा सोच्नु न, यो देशमा काहीँ पनि समस्या हुन्न। धान एउटा मैले थप्दिएँ है, अलि जोत्ने मान्छे भएन नि त्यस कारण खेत बाँझो भन्यो, हामी रोबोटिक ड्रोन बनाउँदैछौँ।
हस्
तपाईँले आफ्नो खेत चाहिँ तोकिदिनुपर्छ, उसले यहाँ थिच्नुहोस् गएर जोतिदिन्छ क्या, केही गर्नु पर्दैन। अब यो सिस्टम हामी बनाउँदैछौँ, बनाउन सक्छौँ। फेरि त्यो पनि कल्पना कुरा आइरहेको छ, हामी जितेपछि बनाउँछौँ नि भने होइन। 6 महिनाको टाइम दिने भने नेपालमा अहिले रोबोटिक ड्रोन बनाएर त्यसले मजाले कम्प्युटर भिजन हुन्छ, आफैले जोत्छ क्या सर। त्यस कारणले यो यसमा सोचेकै छैन उहाँहरूले। उहाँहरूले के सोच्नु भएको छ कि यताको फाइल उता गर्ने, यता फाइल बन्द गर्ने, यताको सचिव यता सर्व गर्ने, यसो गर्ने देश बन्छ भन्नु भएको छ। अब हामी त अरूभन्दा एक स्टेप फरवर्ड हौँ न, अरूले कपी अरूले बनाएर एक्सपायर हुन लागेको सिस्टममा ल्याएर यस्तो गर्नु हुन्छ, त्यस्तो हो कि मेरो चाहिँ।
हस् डाक्टर साहब, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद र आगामी दिनको शुभकामना।
Thank you हजुर, हस्, thank you हजुर।
हामीसँग हुनुहुन्थ्यो डाक्टर शम्भु पोखरेल, उहाँ काठमाडौँ क्षेत्र नम्बर 1 को स्वतन्त्र व्यक्तिका रूपमा उम्मेदवार हुनुहुन्छ। उहाँसँग हामीले खास गरी उहाँ स्टार्टअपको एउटा एक्टिभिस्ट पनि भएको हिसाबले उहाँका नयाँ आइडियाहरू देश बनाउने, खास गरी क्षेत्रमा हामी त्यति केन्द्रित हुनै पाएनौँ, देशको अर्थतन्त्रको विषय, रोजगारीको विषय, हर जो समस्या देखिएका छन्, पुरातन जो प्रवृत्ति छ त्यसलाई टोटली रिसफल गर्ने खालको उहाँले त कुरा ल्याउनु भएको छ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।